नमस्कार। 13 नोभेम्बर 2008 वासिङटन डिसी राज्यको आर्कोस आइल्यान्डका एकजना प्रख्यात रेडियो प्रस्तोता बब रिभर्स आत्तिँदै प्रहरीकोमा रिपोर्ट लेखाउन जान्छन्। कारण थियो, ह्याङ्गरभित्र पार्क गरिराखेको उनको सेस्ना 182 मोडलको सानो विमान चोरी भएको थियो। प्रहरीले सुरुमा अनुमान लगाउँछ कि यो कुनै ड्रग डिलर्सको काम हुन सक्छ भनेर र प्रहरीहरू तुरुन्त खोज तलासमा जुट्छन्। केही दिन पश्चात आर्कोस आइल्यान्डभन्दा करिब करिब 300 माइल टाढा प्लेन दुर्घटनाग्रस्त अवस्थामा फेला पर्दछ। तर अनुसन्धान गर्दै जाँदा पत्ता लाग्छ कि यो कुनै ड्रग डिलर्सले चोरेको नभइकन एकजना 16 वर्षको ठिटोले चोरेको हो भनेर। त्यो 16 वर्षको ठिटो अरू कोही नभइकन प्रहरीको मोस्ट वान्टेड लिस्टमा रहेको एउटा टिनेज अपराधी the barefoot ब्यान्डिट अर्थात् कोल्टन ह्यारिस मोर थियो। सबैलाई हैरान पार्ने कुरा त के थियो भन्दाखेरि कोल्टन ह्यारिस मोरले 10 कक्षा पनि पास गरेको थिएन, न त कुनै फर्मल पाइलट ट्रेनिङ पनि लिएको थियो, तर पनि उसले एउटा विमान चोरेर यति परसम्म उडाएर ल्याउन सफल भएको थियो। अनि फेरि एउटा 16 वर्षको ठिटो आखिर कसरी प्रहरीको मोस्ट वान्टेड क्रिमिनल्सको लिस्टमा थियो? को हो the barefoot ब्यान्डिट अर्थात् कोल्टन ह्यारिस मोर? आउनुहोस्, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ कोल्टन ह्यारिस मोर अर्थात् the barefoot ब्यान्डिटको जीवन कहानीको बारेमा। कोल्टन ह्यारिस मोरको जन्म 1991मा वासिङटन राज्यको एउटा सानो सहर क्यामिनो आइल्यान्डमा भएको थियो। उनको बाल्यकाल निकै अभाव र समस्यामा गुज्रेको थियो। पिताको रक्सी र लागु पदार्थको कुलतको कारण कोल्टन करिब 3 वर्षको हुँदाखेरि नै उसको बाबुआमाको सम्बन्ध विच्छेद भएको थियो। आमा पनि रक्सीको कुलतमा नराम्रोसँग फँसेकी थिइन्, जसको कारण गर्दाखेरि कोल्टनको राम्रोसँग हेरविचार गर्नुको सट्टा कोल्टनलाई गाली गर्ने, पिट्ने, उसको खेलौनाहरू तोडिदिने, उसलाई भोकै राख्ने जस्ता दुर्व्यवहारहरू गर्ने गर्दथे। फलस्वरूप कोल्टन सानै उमेरदेखि आमाको गाली र पिटाइबाट बच्नको लागि बेला बेलामा घरबाट भाग्ने गर्दथ्यो। कहिलेकाहीँ त घर नजिकको जङ्गलमा कैयौँ दिनसम्म लुकेर बस्ने गर्दथ्यो। कालान्तरमा यो क्रम निकै नै बढ्दै जान्छ र करिब 7 वर्षको हुँदादेखि कोल्टन घरभन्दा धेरै घर नजिकैको जङ्गलमा अथवा कुनै खाली घरहरूमा धेरै रातहरू बिताउन थाल्छ र ऊ यसमा निकै नै अभ्यस्त हुँदै जान्छ। आफ्नो भोक मेट्नको लागि जङ्गल नजिकै रहेका घरहरूमा सानो सानो चोरीहरू गर्न थाल्छ। सुरु सुरुमा कोल्टनले आफ्नो भोक मेट्नको लागि ती घरहरूमा चोरी गरे पनि बिस्तारै उसले खाना सँगसँगै स्लिपिङ ब्याग, टेन्ट, ब्ल्याङ्केट आदि जस्ता जङ्गलमा रात बिताउनको लागि चाहिने सामानहरू पनि चोरी गर्न थाल्छ। यता स्कुलमा पनि कोल्टनको जीवन त्यति सहज थिएन। स्कुलका सहपाठीहरू उसलाई हेप्ने, पिट्ने र चोर भनेर जिस्काउने गर्दथे, जसको कारण कोल्टन बेला बेलामा आफ्नो सहपाठीहरूसँग झगडा गरिरहन्थ्यो र करिब करिब 9 कक्षा पुग्दा नपुग्दै उसले पूर्ण रूपमा स्कुल जान बन्द गरिसकेको थियो। कुमानो आइल्यान्डमा चोरीको केसहरू निकै नै बढ्दै गए पछाडि बिस्तारै मानिसहरू पुलिसकोमा रिपोर्ट गर्न थाल्छन्। प्रहरी चौकीमा कोल्टन विरुद्धको चोरीको केसहरूको चाङ लाग्न थाल्छ। प्रहरीले कोल्टनलाई पक्राउ पनि गर्छ र केही समय जुभेनाइल डिटेन्सनमा उसलाई लगिन्छ। तर जुभेनाइल डिटेन्सनबाट फर्किसके पछाडि फेरि पुरानो चोरीको धन्दालाई सुचारू गर्छ। तर यसपटक उसले आफ्नो चोर्ने कलालाई परिष्कृत गर्दै लैजान्छ र पुलिसबाट बच्ने नयाँ नयाँ तरिकाहरू पनि सिक्दै जान्छ। समय बित्दै जान्छ, कमानो आइल्यान्डमा चोरीको घटनाहरूको सङ्ख्या पनि बढ्दै जान्छ, तर कोल्टन ह्यारिस मोर सधैँ नै प्रहरीलाई चकमा दिएर भाग्न सफल भइरहन्छ। कमानो आइल्यान्ड सहरमा एउटा यस्तो माहौल बन्छ कि कहीँ कतै चोरीको घटना भयो भने अब शङ्का सिधै कोल्टन ह्यारिस मोरमाथि जाने गर्दथ्यो। सन् 2007मा कोल्टन जब 14 वर्षको हुन्छ, प्रहरीले फेरि एकपटक उसलाई पक्राउ गर्न सफल हुन्छ। ऊमाथि चोरीको कयौँ आरोपहरू प्रमाणित हुन्छन् र फलस्वरूप अदालतले उसलाई 3 वर्ष लामो कारावासको सजाय सुनाउँछ। तर कोल्टन ह्यारिस मोर नाबालक भएको कारणले गर्दाखेरि उसलाई जेलको सट्टा बाल सुधार केन्द्रमा लगिन्छ। बाल सुधार केन्द्रमा फेरि पनि एकपटक कोल्टन ह्यारिस मोर अन्य कैदी बच्चाहरूको दुर्व्यवहारको शिकार बन्न पुग्दछ। तर यसपटक उसले ती बच्चाहरूसँग झगडा गर्नुको सट्टा आफूलाई पढ्नमा व्यस्त राख्न थाल्छ। ऊ विशेष गरी एभिएसन सम्बन्धी किताबहरू पढ्न एकदम रुचि राख्दथ्यो। हवाईजहाजको चित्र बनाउनु, हवाईजहाज सम्बन्धी भिडियोहरू हेर्नु र त्यो सम्बन्धी पुस्तकहरू पढ्नुमा उसले धेरै नै समय खर्च गर्ने गर्दथ्यो। करिब 9 महिना बाल सुधार केन्द्रमा रहँदा उसले आफ्नो आचरणमा निकै नै परिवर्तन ल्याइसकेको थियो। पढाइमा धेरै समय खर्च गर्थ्यो, झगडाबाट टाढा बस्ने गर्दथ्यो र आफ्नो सजाय सकिसके पछाडि युनिभर्सिटी गएर डिग्री हासिल गर्ने, एउटा असल नागरिक बनेर जीवनयापन गर्ने कुरा व्यक्त गर्दथ्यो। सबैलाई यस्तो लाग्न थालिसकेको थियो कि अब कोल्टन ह्यारिस मोरले आफ्नो कालो अतीतलाई बिर्सिएर एउटा नयाँ जीवनको सुरुवात गर्न चाहन्छ भनेर। फलस्वरूप उसको फेरिएको आचरणलाई आधार मानेर बाल सुधार केन्द्रबाट उसलाई एउटा बाल आश्रममा स्थानान्तरण गरिन्छ। सबैले सोध्छन् कि कोल्टन ह्यारिस मोरको आपराधिक जीवनको च्याप्टर सधैँको लागि बन्द भयो अथवा समाप्त भयो भनेर। तर उनीहरूलाई के थाहा थियो कि यो एउटा अन्त्य नभएर एउटा निकै नै भयानक सुरुवात हो भनेर। सबैको अनुमान विपरीत एक रात कोल्टन ह्यारिस मोर उक्त बाल आश्रमबाट सुटुक्क आफ्नो सामानहरू प्याक गर्छ र अँध्यारोमा कतै गायब हुन्छ। बाल आश्रमबाट कोल्टन ह्यारिस मोर भागेको खबर सहरभरि डढेलो झैँ फैलिन्छ। प्रहरीहरू उसलाई खोज्नमा तुरुन्त लागि पर्छन्, तर उनीहरूलाई के थाहा थियो र?
यसपटक कोल्टन ह्यारिस मुरलाई पक्रिनु भनेको फलामको चिउरा चपाएसरी गाह्रो हुनेछ भनेर। बाल आश्रमबाट भागे पछाडि कोल्टन ह्यारिस मुरको भेट एकजना ह्यारी नाम गरेको व्यक्तिसँग हुन्छ। ह्यारी पनि चोरीको केसमा 2 वर्ष जेल बसेर भर्खरै रिहा भएका थिए। अब उनीहरू दुईजना मिलेर कमानो आइल्यान्डमा एउटा चोरीको आतङ्क फैलाउन थाल्छन्। ह्यारीले कोल्टनलाई घरहरूमा मान्छे भए नभएको कसरी पत्ता लगाउने, कस्तो घरमा चोरी गर्ने, पुलिसबाट कसरी बचेर भाग्ने, तालाहरू कसरी सजिलै फोड्ने आदि इत्यादि तरिकाहरू सिकाउँछ, जसको कारणले गर्दाखेरि अब कोल्टन ह्यारिस मुर एउटा सिकारु चोरबाट एउटा पक्का चोरमा परिणत भइसकेको हुन्छ। शारीरिक रूपमा पनि ऊ निकै नै हट्टाकट्टा हुन्छ र उचाइ पनि उसको 6 फिटभन्दा बढी भएको कारणले गर्दाखेरि घरका कम्पाउन्डहरू ऊ सजिलै नाग्न सक्दथ्यो भने बरन्डामा सजिलै उक्लन पनि सक्षम थियो। चोरीको क्रममा कैयौँ पटक जम्काभेट प्रहरीसँग नभएको होइन, तर कोल्टन यति फुर्तिलो थियो कि प्रहरीको आँखाबाट निमेषभरमै ऊ गायब हुने गर्दथ्यो। बिस्तारै कोल्टन र ह्यारीले अब घरमा रहेका खानेकुराहरूदेखि लिएर क्रेडिट कार्ड, नगद र कारहरू पनि चोर्न सुरु गर्छन्। चोरिएको क्रेडिट कार्डबाट कोल्टनले आफ्नो लागि ल्यापटप, ह्याकिङ सफ्टवेयरहरू, प्लेन उडाउन सिकाउने किताबहरू, त्यस पछाडि पोर्न भिडियोजहरू, नाइट भिजन दूरबीन र क्यामेरा मगाउँछ। कोल्टन सहरबाट टाढा जङ्गलको मध्यभागमा बाक्लो झाडीहरूमा आफ्नो टेन्ट लगाएर बस्ने गर्दथ्यो र प्रहरीबाट बच्नको लागि हरेक रात ऊ आफ्नो स्थान बदल्ने गर्दथ्यो, जसको कारणले गर्दाखेरि प्रहरीहरू उसलाई धेरै पटक खोज्न जङ्गलमा जान्छन् तर भेटाउन असक्षम हुन्छन्। चोरीकै सिलसिलामा उनीहरू गाडी चोरेर एउटा राज्यदेखि अर्को राज्यमा नि जाने गर्दछन्, जसको कारणले गर्दाखेरि प्रहरीले अझ उनीहरूलाई खोज्नको लागि गाह्रो हुने गर्दथ्यो। 12 नोभेम्बर 2008 ओक्रास आइल्यान्डको एउटा सानो एयरपोर्टमा कोल्टन सुटुक्क दाखिला हुन्छ। सेस्ना 182 मोडलको प्लेनलाई हातैले खिचेर रनवेसम्म लिएर आउँछ। पाइलटको सिटमा बसेर इन्जिन स्टार्ट गर्छ र सानो रन लिएर टेक अफ गर्छ। एकैछिनमा कोल्टन जमिनभन्दा 18,000 फिट उचाइमा पुगिसकेको थियो। आकाशमा प्लेन उडाउँदै गर्दा उसलाई आफूमाथि निकै नै गर्व महसुस हुन्छ। यस्तो लाग्छ कि ऊ हावामा उडिरहेको एउटा स्वतन्त्र पंक्षी हो। उसको नसा नसामा एड्रिनालिनको सञ्चार भएको उसलाई महसुस हुन्छ। तर उसको खुसी धेरै बेरसम्म टिक्दैन। प्लेनमा इन्धन सकिएको सङ्केत आउन सुरु गर्छ र प्लेन द्रुत गतिमा जमिनतिर खस्न थाल्छ। ऊ हडबडाउँछ, भएभरको बल लगाएर चाहिँ प्लेनको स्टेरिङलाई तानेर प्लेनलाई कन्ट्रोल गर्न खोज्छ। प्लेन केही रुखहरूमा ठोकिएर अन्ततः एउटा चोरमा गएर चाहिँ रोकिन्छ। कोल्टन प्लेनबाट झर्छ। ऊ केही बेर बान्ता गर्छ, जङ्गलतिर भाग्छ। भोलिपल्ट प्लेनका मालिक बब रिभर्सले रिपोर्ट लेखाए पछाडि प्रहरीले खोजी गर्दाखेरि जङ्गलमा दुर्घटनाग्रस्त अवस्थामा भेटाउँछन् र प्लेन नजिकै रहेको खाली खुट्टाको पाइलाको टोपको आधारमा प्रहरीले अनुमान लगाउँछन् कि यो पक्कै पनि कोल्टन ह्यारिस मोरको काम हो भनेर। प्लेन चोरीको घटना पछाडि कोल्टन ह्यारिस मोरको चर्चा अन्तर्राष्ट्रिय स्तरमा सुरु हुन्छ। पाइलट ट्रेनिङ त परे जाओस्, जिन्दगीमा प्लेनभित्र पाइला पनि नराखेको मान्छेले कसरी एउटा किताब पढेकै भरमा चाहिँ, स्वअध्ययनकै भरमा चाहिँ एउटा प्लेन चोरेर उडाउन सफल भयो भनेर सबैजना आश्चर्यचकित हुन्छ। कतिपय मानिसहरूले अब उसलाई अपराधी नभए एउटा विद्रोहीको रूपमा चित्रण गर्न थालिसकेका थिए। उसको अपराध गर्ने शैली र उसको भकोडा जीवनशैलीको कारण युवाहरूमाझ उसले एउटा बेग्लै छवि बनाउन सफल हुन्छ। उसको नामको फेसबुक फ्यान पेज अकाउन्टहरू बनाइन्छ, उसको नामको टी सर्टहरू प्रिन्ट गरेर बिक्री गरिन्छ, उसको नाममा गीतहरू गाइन्छ र लाखौँ मानिसहरू अब उसको फ्यान भइसकेका हुन्छन्। नाङ्गे खुट्टा चोरी गर्ने अनौठो शैलीको कारण उसलाई the barefoot ब्यान्डिटको उपनाम दिइन्छ र यही नामले पछि ऊ संसारभरि चर्चित पनि हुन्छ। उसको समस्याग्रस्त बाल्यकाल, चोरी गर्दा कसैलाई हानि नपुर्याउने बानी र जनावरहरूप्रति उसले देखाएको सद्भाव र मायाको कारणले गर्दाखेरि मानिसहरूले ऊप्रति निकै नै सहानुभूति प्रकट गर्छन्। कोल्टनलाई पनि यो सबै पाइरहेको नाम, चर्चा र फ्यान फलोइङको कारणले गर्दाखेरि छुट्टै एउटा उत्साह थपिएको हुन्छ। ऊ जहाँ चोरी गर्दथ्यो त्यहाँ नाङ्गो पाइलाको चित्र बनाउने गर्दथ्यो। फेरि भेटौँला बेयरफुट ब्यान्डिट भनेर चाहिँ आफ्नो नाम लेखेर उक्त घटना आफूले घटाएको भन्ने जनाउदिने गर्दथ्यो। तर यता प्रहरीहरू भने यो कुराबाट निकै नै असन्तुष्ट भइरहेका हुन्छन्, किनभने उनीहरूलाई एउटा 16 वर्षको ठिटोले संसार सामु निकम्मा चाहिँ प्रमाणित गरिदिएको थियो। अब प्रहरी जसरी हुन्छ कोल्टनलाई पक्राउ गरेर यो कहानी सदाको लागि समाप्त पारिदिन चाहन्थे। अब प्रहरी सँगसँगै एफबिआई र प्राइभेट बाउन्टी हन्टर्सहरू पनि कोल्टनको खोजी कार्यमा संलग्न हुन्छन्। उनीहरूले आफूसँग भएका सबै स्रोत, साधन, सबै कुराहरू परिचालन गर्छन्। साथसाथै कोल्टन ह्यारिस मुरको बारेमा सूचना दिने व्यक्तिलाई $10,000 पुरस्कारको पनि घोषणा गर्दछन्। तर पनि उनीहरू कोल्टन ह्यारिस मुरलाई पक्राउ गर्न असफल रहन्छ। यो सिलसिला करिब करिब 3 वर्षसम्म जारी रहन्छ। कोल्टन ह्यारिस मुर अब 19 वर्षको भइसकेको थियो। प्रहरीसँग लुक्दै र भाग्दै कोल्टन इन्डियाना राज्य पुग्दछ। त्यहाँ एउटा विमान चोरेर ऊ बाहामासतर्फ उड्छ। यो उसको पाँचौँ र अन्तिम विमान चोरी थियो। बाहामासको अबाको आइल्यान्डमा ल्यान्ड गर्छ र ल्यान्ड गर्ने बित्तिकै प्रहरीबाट बच्नको लागि जङ्गलतर्फ भाग्छ। त्यहाँ रहँदा ऊ एउटा सामान्य मान्छे चाहिँ रमाइलो गर्दछ।
र साथसाथै आफ्नो चोरीको धन्दालाई पनि जारी राख्दछ। कोल्टन बाहामस पुगेको खबर आउने बित्तिकै एफबिआईको एउटा टोली बाहामस पुग्दछ र उनीहरू त्यहाँको लोकल अथोरिटीसँग मिलेर चाहिँ कोल्टन ह्यारिस मोरको खोजी कार्य सुरु गर्दछन्। तर यसपटक पनि कोल्टन सबैलाई चकमा दिँदै एउटा सानो पानी जहाज चोरेर त्यहाँबाट फरार भइसकेको हुन्छ। कोल्टन त्यहाँबाट इलुथ्रा नाम गरेको एउटा अर्को आइल्यान्डमा पुग्छ र त्यहाँ ऊ केही दिन बस्छ। त्यहाँ रहँदा भने उसलाई निकै नै एक्लो महसुस हुन्छ, किनभने ऊ घरबाट करिब करिब 3000 माइल टाढा आएको थियो। उसलाई आमाको निकै याद आउँछ। एउटा इन्टरनेट क्याफेमा गएर आमासँग च्याट गर्छ। अब उसलाई यो प्रहरीसँगको भागदौडबाट सायद निकै नै वाक्क भइसकेको थियो। उसले त्यहाँ अन्तिम पटक एउटा डुङ्गा चोरी गर्छ र हार्बर आइल्यान्डतिर लाग्छ। हार्बर आइल्यान्डको समुद्री तटमा एक झुन्ड युवकहरू गफ गरेर बसिरहेका हुन्छन्। कोल्टन त्यहाँ डुङ्गा लिएर आइपुग्छ र सबैलाई आफ्नो परिचय दिँदै भन्छ, म कोल्टन ह्यारिस मुर अर्थात् the barefoot ब्यान्डिट हुँ। उनीहरूले कोल्टनलाई चिनिसकेका थिए र उनीहरूलाई राम्रोसँग थाहा थियो कि उसमाथि $10,000 इनाम छ भनेर। त्यही भएर उनीहरू कोल्टनलाई पक्रिनको लागि उसलाई कुरामा अल्झाउन सुरु गर्छन्। त्यहाँमध्ये एकजनाले आफ्नो साथीलाई डुङ्गा लिएर आउनको लागि फोन गर्छ र यो सुन्ने बित्तिकै कोल्टन त्यहाँबाट फरार हुन खोज्छ। ती मानिसहरू उसको पिछा गर्न थाल्छन् तर कोल्टन उनीहरूलाई छक्क्याएर त्यहाँबाट भाग्न सफल हुन्छ। भाग्दा भाग्दै ऊ अर्को एउटा आइल्यान्डमा पुग्छ। आइल्यान्डमा पुग्ने बित्तिकै ऊ त्यो डुङ्गाबाट हाम फालेर नजिकैको झाडीतिर लुक्न जान्छ। यो सबै एउटा घरमा सेक्युरिटी गार्ड गरिरहेको मान्छेले देखिरहेको हुन्छ। उसले तुरुन्त प्रहरीहरूलाई फोन गर्छ। प्रहरीहरूले त्यो आइल्यान्डमा घेरा हाल्छन्, तर फेरि पनि एकपटक त्यहाँ सबैलाई चकमा दिएर कोल्टन एउटा डुङ्गा लिएर त्यहाँबाट भाग्न सफल हुन्छ। प्रहरीहरूले उसलाई डुङ्गामा पछ्याउन सुरु गर्छन्। केही बेर पछ्याए पछाडि कोल्टन चढेको डुङ्गा पानी कम भएको जमिनमा गएर अड्किन्छ र तुरुन्त प्रहरीले उसलाई घेरा हाल्छन्। अब आफू बच्न नसक्ने जस्तो लागिसके पछाडि कोल्टनले आफूसँग भएको बन्दुक निकाल्छ। यो देखेर त्यहाँका प्रहरीहरूले कोल्टनमाथि गोली बर्साउन सुरु गर्छन्, तर ऊ बच्न सफल हुन्छ र अन्त्यमा उसले आफ्नो दुवै हात उठाएर आत्मसमर्पण गरेको इसारा गर्दछ। फाइनल्ली 3 वर्षको लुकामारी पछाडि the barefoot ब्यान्डिट अर्थात् कोल्टन ह्यारिस मुर पक्राउ परेको थियो। पक्राउ परिसके पछाडि कोल्टनलाई बाहामसबाट अमेरिका ल्याइन्छ, जहाँ उसमाथि 5वटा विमान, करिब 19वटा कार, कैयौँ बोटहरू, कैयौँ घरहरूमा चोरी गरेको आरोपमा मुद्दा लगाइन्छ। अदालतले उसको दुःखद बाल्यकालप्रति सहानुभूति देखाउँदै उसलाई केवल 7 वर्षको लागि जेल सजाय सुनाउँछ। जेल जीवन पछाडि अहिले कोल्टन ह्यारिस मुर एउटा सामान्य व्यक्ति जसरी जीवनयापन गरिरहेको छ। हलिउडको नामी प्रोडक्सन कम्पनी 20th century फक्सले उसको जीवनीमा आधारित रहेर फिल्म बनाउनको लागि उसको जीवनी $1.5 मिलियन किनेको छ। तर यो सबैबाट आएको पैसा अदालतले उसलाई आफूले गरेको क्षतिको भरपाई गर्नको लागि प्रयोग गर्न आदेश दिन्छ। अहिले इन्टरनेटमा कोल्टन ह्यारिस मोरको बारेमा त्यति धेरै इन्फर्मेसन छैन, तर ऊ एउटा ल फर्ममा काम गर्छ र पाइलटको लाइसेन्स लिनको लागि तयारी गर्दैछ। मैले यस कथाबाट सिकेको एउटा महत्त्वपूर्ण पाठ भनेको चाहिँ it's never late to change yourself. तपाईँलाई कोल्टन ह्यारिस मोरको कथा कस्तो लाग्यो? यदि तपाईँलाई कथा राम्रो लागेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई साथीहरू समक्ष सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यदि तपाईँहरूलाई कुनै स्टोरी सुन्न मन लागेको छ भने कृपया तल कमेन्टमा लेखिदिनु होला। मैले गर्नुपर्ने सुधारहरू केही छन् भने तल कमेन्टमा लेखिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसले मलाई धेरै नै ऊर्जा प्रदान गर्ने गर्दछ। धन्यवाद। नमस्ते।